जहाँ चाहिँ आफ्नो मान इज्जत र माया मोह हुँदैन त्यो ठाउँमा बस्नुको उचित ठान्दिनँ। राजनीति जहाँ चल्छ त्यहाँ कलाकारिता चल्दैन। एउटा कलाकारले अर्को कलाकारलाई राम्रै नजरले हेर्नुपर्छ, थिङ्क पोजिटिभ बी पोजिटिभ हिसाबले सकारात्मक सोचले हेर्नुपर्छ। जसले नकारात्मक सोचले हेर्छ त्यो टुप्पेको कलाकार भन्छु। गीतामा के भनेको छ भने नि, हिजो के भयो छोडिदेऊ, भोलि के हुन्छ थाहा छैन, आज रहन्जेल क्षणपल पलभरमा जे पनि हुनसक्छ, राम्रो काम गर, एक दिन मर्नुपर्छ। होइन, खराब त्यो समाजले बनाएको, त्यो हामीले बनाएको, हामी समाजले बनाएको, हाम्रो समाजले बनाएको, हाम्रो समाज चेतनशील नभएर बनाएको, त्यसलाई चाहिँ नि हामीले असल बनाउने जमर्को गरेको।
ए बाबा भलाइ, सबैजनाले भलाइ छ। हुन त मेरो बुढी त अलि असल छैन होइन, भलाइ के के चाहिँ नि महारानी भनेर भन्छन् भलाइ। तर यस्तो जटिल अवस्थामा सम्पूर्ण नेपालीहरूले, नेपाली मात्र होइन विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले कुना काप्चामा जहाँ बस्नु भएको छ, मैले रियाल चुहाए पनि यो असल बुहारी चाहिँ नि दमन रूपादी युट्युब च्यानलमा गएर हेर्नु होला। जय नेपाल।
कस्तो भने जहाँ चाहिँ नि आफ्नो मान इज्जत र माया मोह हुँदैन त्यो ठाउँमा बस्नुको उचित ठान्दिनँ। राजनीति जहाँ चल्छ त्यहाँ कलाकारिता चल्दैन, त्यही भएर छोडेको।
दमनलाई जहिले पनि दमन नै किन बनाइन्छ त?
खै अब मेरो भाग्य त्यस्तो छ कि के छ
नामकै कारणले हो कि तपाईँको कामकै कारणले हो त?
होइन, त्यो होइन। म दुईवटा कुरामा म एकदम हजुरहरू सबैलाई भन्छु र हेरिरहनु हुने र यो देखिरहनु हुने दर्शकहरूलाई पनि भन्छु घमण्डका साथ, म इमान इज्जतमा हिँड्ने मान्छे र स्वाभिमानमा हिँड्ने मान्छे। म सबैलाई आदर सम्मान गर्छु। म जहिले पनि बोल्दाखेरि म सानो कलाकार भन्छु, कसैले नराम्रो भन्दिनँ। एउटा सानो टिकटक बनाउने पनि कलाकार हो, टिकटकमा स्टार हुने पनि कलाकार हो, र भर्खरै भर्खर सिक्न लागेको पनि कलाकार हो। हामीले सबैले इज्जत गर्नुपर्छ। जहाँ अनादर हुन्छ त्यहाँ बस्न औचित्य ठान्दैन, त्यही भएर।
हजुर, अघि पनि भन्नुभयो हजुरले, मेरी बादशाह चाहिँ एजेन्सीलाई मैले सोपेर एजेन्सीले चलाउँदै छ भन्नु होइन, त्यसमा त तपाईँलाई अन्याय भएको छ नि त, अन्यायको विरुद्ध किन उठ्नु भएन तपाईँ?
अब त्यतातिर नजाउँ कि त्यो होइन अन्याय यस्तो त त्यो यस्तो गीतामा के भनेको छ भने नि, हिजो के भयो छोडिदेऊ, भोलि के हुन्छ थाहा छैन, आज रहन्जेल क्षणपल पलभरमा जे पनि हुनसक्छ, राम्रो काम गर, एक दिन मर्नुपर्छ, त्यस्तो हो।
गरी खाऊ भनेर छोडिदिनु भयो हो?
अब छोडी यस्तो नजाने बाटोको के गाउँको बाटै नखोज्नु।
बाटै नरोक्नु।
ओके, ल ठिकै छ। असल बुहारीको लागि धेरै धेरै शुभकामना। अर्को केही प्रश्न छ भने उठाइदिनु होला।
Thank you.
जस्तो मेरो दमन सरलाई चाहिँ एउटा कलाकारले अर्को कलाकारलाई चाहिँ अहिले पछिल्लो समय अलिकति हेर्ने दृष्टिकोण व्यवहार अलिक फरक हुन्छ कि,
हजुर,
यसलाई चाहिँ कसरी बुझ्नु भएको छ, कसरी हेर्नुहुन्छ?
अब कसले त्यसो गर्यो मलाई चाहिँ नि थाहा भएन। म चाहिँ मैले अहिले भने नि
तपाईँको दृष्टिमा आम वास्तवमा हेर्नुपर्दा
त्यो गलत हो त्यो होइन। एउटा कलाकारले अर्को कलाकारलाई राम्रै नजरले हेर्नुपर्छ, थिङ्क पोजिटिभ बी पोजिटिभ हिसाबले सकारात्मक सोचले हेर्नुपर्छ। जसले नकारात्मक सोचले हेर्छ त्यो टुप्पेको कलाकार भन्छु।
त्यति भन्नुहुन्छ।
त्यही हो मेरो उत्तर। हजुर, सबैलाई समान मान्नुपर्छ होइन हजुर?
छ केही प्रश्न?
कलाकार सबै एउटै हो।
छैन? अलिक सभाप गर्नु।
अघि एउटा मुभीको कुरा गर्दै हुनुहुन्थ्यो।
ए अँ, मैले चाहिँ नि अब यो मेबी अब दसैँ अगाडितिर छायाङ्कनमा हामी जाने तर्खरमा छौँ। अहिले गोप्य नै राख्छौँ, हामी स्क्रिप्टिङमा छौँ, एउटा मुभी नै गर्न लागेको छु। अब त्यो अहिले नाम पनि पब्लिसिटी नगरौँ। अब त्यसमा पनि सबै साथीहरूले भने त धेरै मान्छे उ छ खै गरे, खै तैँले पनि गर्नु पऱ्यो भनेर अहिले म धेरै अगाडिदेखि मलाई मान्छेले प्रेसर दिइरहेको छ क्या। त्यो प्रेसरमा काम गर्ने त होइन, तर पनि आफ्नो बेला हुन्छ क्या, एउटा टाइम आउँदो रहेछ, यति बेला चाहिँ तैँले यसो गर्नुपर्छ भनेर त्यो पूर्वमा लेखेर आउँदो रहेछ। म चाहिँ नि नेपाली कथानक चलचित्र एउटा बनाउने उसमा वर्कआउटमै छु अहिले।
हजुर, दिलीप सरलाई एउटा प्रश्न है मेरो। अब असल बुहारी भने चाहिँ कस्तो खालको बुहारी हो त? तपाईँको नजरमा असल बुहारी कस्तो खालको बुहारी?
होइन, जतिसुकै दुःख बाधा परिवारमा परे पनि एउटा बुहारी भएर भित्रिसकेपछि जुन सहनशीलता ऊप्रति हुन्छ नि, त्यसलाई लिएर जस्तो यसमा चाहिँ हामीले उठाइएको छ बाँझीको विषय। बाँझी हुँदाहुँदै गाउँलेदेखि लिएर परिवार सहितको एउटा जुन हेपाइ छ नि, त्यसलाई पनि सहेर बसिरहेको अवस्था देखेको भएर यसलाई चाहिँ नाम पनि हामीले असल बुहारी राखौँ न भनेर राखिएको हो।
हामीले तिन चारवटा नाम हामीले त्यसमा सल्लाह गरेका थियौँ।
हामी सल्लाहै गरे हो,
बाँझी बुहारी पनि नाम सोचेका थियौँ, निसन्तान पनि सोचेका थियौँ, अनि असल बुहारी पनि सोच्यौँ। लास्टमा आएर असल बुहारी।
यो नै ठिक छ भन्ने भएर हामीले त्यो राख्यौँ।
यो कन्सेप्ट चाहिँ सबैभन्दा पहिला उब्जिएको चाहिँ कसको माइन्डमा हो
अब हामी तिनै भाइमा हो
है? त्यो त अहिले पछिल्लो समय हेरियो भने चाहिँ महिला प्रधान सिरियलहरू धेरै बनिएको छ। रोना धोना, अलिकति सासूले बुहारीलाई हेप्ने, जस्तै कान्छी भयो, हाम्रो बुहारी भयो, सीता भयो होइन, यस्तो सिरियलहरू चलिरहेको भएर चाहिँ असल बुहारीले पनि हाइप लिन्छ कि भनेर यस्तै बनाउनु खोज्नु भयो के हो यो चाहिँ?
होइन, त्यहाँ कथावस्तु उहाँहरूकोमा हो, उहाँहरूले अर्कै बुन्नुभएको छ। अरे नाम असल बुहारी भए पनि यसमा कथावस्तु अलिक अर्कै बेग्लै खालको छ, अरूले भन्दा अलिक बेग्लै खालको छ।
फरक छ।
हुन त अब नेपाली कथानक चलचित्र भन्छन् सबै अरूले भन्दा बेग्लै छ भन्ने यो हाम्रो के वंशानुगत शैली नै छ। तपाईँको फिल्म कस्तो छ भने अलिक बेग्लै खालको छ भन्ने खालको त्यो सबैले उत्तर दिन्छन्। हाम्रो नि अलिक बेग्लै खालको छ हजुर, यो चाहिँ हेरेपछि मात्र थाहा हुन्छ।
असल बुहारीलाई धेरै धेरै
अब सबै कुरा अहिले भन्न थाल्यो भने फेरि आउटै होला।
त्यो त हुन्छ।
दाइ, जाँदा जाँदै अन्तिममा अब।
असल बुहारी भनेर भनेको छ, हजुरहरू तिनजना मात्रै हुनुहुन्छ, अरू कलाकारहरूको चाहिँ के छ यसको अवस्था?
होइन यस्तो भयो, अझ म एक्लै मात्र बोल्ने भन्ने थियो हाम्रो नवीनजीसँग त। अनि मैले भने हाम्रो दिलीप सरलाई पनि बोलाउँ, कोदे सरलाई पनि बोलाउँ भनेर, अनि उहाँलाई हाम्रो मेन लिडिङ रोल उहाँ हुनुहुन्थ्यो, उहाँलाई सबै भनेको थियो, उहाँको इमर्जेन्सी परेर उहाँ हिँड्नु भएछ कि, त्यही भएर आउनु नसक्नु भयो।
इमर्जेन्सीमा हस्पिटल केसमा जानुभएको छ।
जस्तै अन्तिममा मेरो एउटा तपाईँलाई यहाँ असल बुहारी भनेर बनाउनु भएको छ, यो राम्रो पनि हो, ठिक छ होइन।
त्यही भएर
खराब बुहारी चाहिँ बनाइएका हुन् कि बुहारीहरू नै खराब बनेका हुन्, के लाग्छ तपाईँलाई?
होइन, खराब त्यो समाजले बनाएको, त्यो हामीले बनाएको, हामी समाजले बनाएको, हाम्रो समाजले बनाएको, हाम्रो समाज चेतनशील नभएर बनाएको, त्यसलाई चाहिँ नि हामीले असल बनाउने जमर्को गरेको। हजुर
असल बुहारी किन हेर्ने दाइ?
हजुर, असल बुहारी किन हेर्ने भनेदेखि त्यो प्रवृत्तिको त्यो खालको घटनाक्रम अब हाम्रो समाजमा नदोहोरियोस् भन्नका खातिर हेर्ने छ।
असल बुहारी किन हेर्ने? अझै पनि छ यस्तो घटनाक्रम,
यो देखेर बुझेरै आएर बनाएको। हजुर,
सत्य कथा त हो नि।
अब सत्य कथा भनेर म लेख्नु चाहिँ लेख्दिनँ, तर मैले सुदूरपश्चिममा जाँदाखेरि मैले भोगेको हो। म त्यो बेलामा ट्रेनिङ गराउन जान्थेँ यो नाटक सम्बन्धी, त्यो ठाउँमा जाँदाखेरि मैले भोगेको पनि हो। तपाईँको नामै भन्दाखेरि साफे बगरतिर मैले भोगेको हो।
हस् दाइ, पछिल्लो समयमा हास्य कलाकारहरू चाहिँ ठुलो पर्दामा देखिन थालेका छन् होइन, दाइलाई हामीले कहिले देख्ने त पछिल्लो समय?
हजुर, अब
अब हजुरले भन्दै हुनुहुन्थ्यो होइन, अलिक त्यसलाई अलिक म जोड्न चाहेँ क्या, अलिक धेरै अलिक हुन्छ नि त, दमन रुपाखेती अब कस्तो पर्दामा आउँदै हुनुहुन्छ, कुन रूपमा आउँदै हुनुहुन्छ भन्ने त साह्रै तपाईँको फ्यान फलोवर्सहरूलाई त त्यो क्युरियोसिटी छ नि त।
म होइन सब हजुरको प्रश्नलाई एकदम शिरोधार्य गर्दै म चाहिँ अलिक टेक्निकलतिरबाट आउने हो। हजुर, रोल थोरै खेल्ने, डिरेक्सन पछिबाट आउने।
हजुर, मैले गर्दाखेरि चाहिँ फिल्म हेर्दैनन् भनेको हो कि के हो?
होइन, त्यस्तो पनि होइन। अनि नहेर्ने भए त छक्का पाँच पाँचमा 7 सिन खेलेको छु त, हेरे त त्यत्रो हो त होइन। अब ऊ लोकन्तीमा खेलेको छु, झन्डै झन्डै फिल्मको आधा नै मैले खेलेको छु।
हजुर, अलिक पछि हट्नु भयो यो।
होइन होइन, त्यो अनि अब म मेकिङमा जाने, अब मेकिङमा जाने, आफू थोरै खेल्ने, अरूलाई खेलाउने।
हजुर,
मेकिङ डेन्जर हो नि त, फेरि सबभन्दा ठुलो कुरो भने मेकिङ हो।
अरूलाई पनि चान्स आओस् न।
चान्स भन्दा पनि मेकिङ एकदम एकदम स्ट्रङ छ के।
हस्, thank you.
दाइ, एउटा लास्टमा थोरै क्यारिकेचर सहित यो असल बुहारी हेर्नलाई आह्वान गर्नु न।
अब कसको के
हजुरकै आफ्नो टोनमा
अब मेरो त
तपाईँको चर्चित थिएको छ नि, त्यहीबाट भन्दा पनि भयो, नत्र यसमा तपाईँको भयो।
होइन, अब
देउबाले भन्दाखेरि पनि हुन्छ।
त्यही गर्नु पर्ला अब है।
ए बाबा भलाइ सबैजनाले भलाइ छ। हुन त मेरो बुढी त अलि असल छैन होइन, भलाइ के के चाहिँ नि महारानी भनेर भन्छन् भलाइ, तर यस्तो जटिल अवस्थामा सम्पूर्ण नेपालीहरूले, नेपाली मात्र होइन विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले कुना काप्चामा जहाँ बस्नु भएको छ, मैले रियाल चुहाए पनि यो असल बुहारी चाहिँ नि दमन रुपाखेती युट्युब च्यानलमा गएर हेर्नु होला। जय नेपाल।
कन्क्लुजनमा भन्नुपर्दाखेरि असल बुहारीले के दिन्छ, बुहारी असल छिन्, नारी असल छिन् भन्ने चाहिँ नि सन्देश बोकेर मैले बनाएको छु। यसमा मलाई साथ दिने कलाकारहरू जस्तो अब मिना जीसी, यसै गरी हाम्रो अब उहाँले वरिष्ठ भन्नुभयो, म सानो कलाकार, म वरिष्ठ होइन, हेर्नुहोस् म भर्खर सिक्दैछु, म एकदम नितान्त हाइटले पनि सानो, म कलाकारितामा पनि सानो। अनि हाम्रो कोदे, उत्तम कोदे अर्याल, उहाँ चाहिँ मभन्दा वरिष्ठ हो होइन।
होइन, म कहाँ दाइ
यसै गरी हाम्रो दीपक रायमाझी, सुप्रिया लामा, यसै गरी पवित्रा सुनुवार, अनि म चिनाउँदै जान्छु उल्का घिमिरे, उहाँहरू सहकलाकारमा हुनुहुन्छ, सपना कुँवर, उहाँ हाम्रो दिलीप ढकाल यहीँ अगाडि हुनुहुन्छ। उहाँ चाहिँ मलाई यो बनाउँदाखेरि हामी 50-50 गरेर बनाएको हो, हाम्रो प्रोड्युसर साहब। यसर्थमा मैले प्रोड्युसर पुरै होइन, फेरि तपाईँ हाफ हो, यहाँ चाहिँ लेखेँ प्रोड्युसर भनेर लेखेको होइन। अनि यो दमन रुपाखेती भन्ने छ, यसमा चाहिँ मेन लिडिङ रोलमा चाहिँ हाम्रो जुन असल बुहारीको भूमिका चाहिँ मिनु कुमाई, उहाँ अलिक सन्चो नभएर आउनु भएन, यता काली माता हुनुहुन्छ, उहाँलाई नमस्कार गर्नुहुन्छ। यति हाम्रो धेरै कलाकार छैन, यो हिसाबले हामी अगाडि बढिरहेको हो। अब तपाईँहरूले यसो आफ्नो युट्युबमा भ्युज जाला नजाला तपाईँहरूको समाचार यसो सम्प्रेषण गरिदिनु भयो भने म जस्तो एउटा सानो कलाकारलाई सपोर्ट हुन्छ भन्नको खातिर हामी अब उपस्थित भएको हौँ। अब सबै कुरा बुझिहाल्नुभयो, अब पछि फेरि बोलाउला तपाईँहरूसँग।
त्यही हो।
यसपछि चाहिँ हाम्रो प्रोड्युसर साहब दिलीप ढकाल।
र नमस्ते, म दिलीप ढकाल। यस असल बुहारी सर्ट मुभीको अहिले सरले भनिहाल्नुभयो, म 50-50 भने जस्तै। र दमन दाईसँग चिनेको लगभग चिनजान एक वर्षको अवधि भयो। त्योभन्दा अगाडि हाम्रो खासै मैले पर्दामा मात्रै देखाएको थिएँ, मेरी बासैदेखि लिएर हामी बच्चै हुँदादेखि लिएर, र एकदम सरसँग काम गर्दाखेरि एउटा चाहिँ समन्वय गरेर काम गरौँ कि जस्तो लागिरहेको थियो, मनमा एकदम इच्छा थियो, त्यो आज पुरा भएको छ। त्यसैले यो कहानी सरले मलाई सर्र सुनाउनु भएको थियो, नारी प्रधानको रहेछ, साह्रै मन पऱ्यो। अनि मैले पनि केही गर्न सक्छु कि भन्ने कुरा गर्दाखेरि हुन्छ नि त, ठिकै छ नि त, भनेर भन्नुभयो। त्यसपछि म एकदम खुसी भएँ। त्यसपछि मैले सहकार्य गर्न पुगेँ सरसँग। र यसै साथसाथै आज यो असल बुहारी अहिले 7:30 बजे, 7:15 कि 7:15मा प्रसारण हुँदैछ।
7:15
तपाईँहरूको चाहिँ एउटा सहयोगबाट र हामी पनि त्यसमा सम्मिलित हुँदाहुँदै केही चाहिँ राम्रै तरिकाबाट जान्छ कि भन्ने आशा गर्दै अब 7:15मा हाम्रो अपलोड हुँदैछ, त्यसमा सपोर्ट गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु।
अपलोड हुनु। यसपछि हाम्रो कोदे उत्तम कोदे अर्याल
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा।
अहिले हरिबहादुरको जुत्तामा नि हुनुहुन्छ है उहाँ।
अब त्यो आउँदैछ र म चाहिँ दमन रूपाखेरी दाईसँग चाहिँ नि धेरै पहिलादेखि उहाँको झ्याइकुटी झ्याइ उहाँले बनाउनु भएको देख्नुभयो त, अनि लास्टमा त्यहीमा सँगै अहिलेसम्म सहयात्रा गरिरहेको छु। र हामीले चाहिँ अब अस्ति मात्र हामीले चाहिँ एकचोटि ब्रेक गऱ्यौँ लास्टमा त्यही भन्ने, तर पनि मलाई चाहिँ के भने एकचोटि चाहिँ नि अहिले धेरैतिर नारी प्रधान नारीको कुराहरू उठाएका छन्, हरेक कुरा नारीको मात्र छ, तर यो विषयमा चाहिँ कसैले पनि उठाएको छैन क्या, देखेको पनि छैन। यो विषय राम्रो छ दाइ, ल गरौँ नि त एकचोटि। दर्शकहरूले यसो हेर्दा अरू अरू च्यानलका अरू अरूको हेर्दाखेरि पनि अहिले मान्छे धेरै दुखी नै रहेछन्, मान्छेलाई हाँस्न चाहेका छैनन्, किनभने दर्शकहरू जनताहरू चाहिँ पीडित भएका रहेछन् भन्ने कुरा हामी थाहा पाएपछि यो कथालाई लिएपछि अझ झन् सुनमा सुगन्ध हुन्छ कि भनेर हाम्रो चाहिँ नि असल बुहारी भन्ने चाहिँ नि आएको छ। सबैले यसलाई हेरिदिनु होला र मनन गरिदिनु होला, कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला र राम्रो लाग्यो भने हामी अर्को निरन्तरता दिँदै जानेछौँ। यति नै भन्दै
ल धेरै धेरै धन्यवाद उत्तम सरलाई अनि दिलबीर सरलाई। र मैले अब जीवनमा धेरै उतार चढाव पनि गरेको हो, जस्तो मेरी बास्सै जस्तो सिरियल पनि मैले सुरुका फेजमा मैले आफैले लगानी गरेर एजेन्सीलाई चाहिँ नि मैले सुम्पेर त्यो एजेन्सीले आजसम्म मेरी बास्सै चलाइरहेको छ। मेरी बास्सै भयो, झ्याइकुटी झ्याइ भयो, यसै गरी हाकाहाकी भयो, त्यो हुँदाहुँदै फेरि मेरी बास्सै, अनि फेरि त्यसपछि आएर चाहिँ नि अहिले लास्टमा त्यही थियो, त्यो पनि मैले अलिकति अब आफ्नै पारिवारिक हिसाबले बन्द गरेर अहिले यो सर्ट बनाइरहेको छु। त्यसका बावजुद अस्ति भर्खर छक्का पन्जा 5मा पनि मैले अभिनय गरेँ सानो एउटा हाम्रो दिपकजीसँग। अहिले भर्खरै सुटिङ सकेर आएको छु मैले लोकन्ती भन्ने नेपाली कथानक चलचित्रमा, त्यसमा पनि राम्रो अभिनय गरेर आएको छु। अब त्यो आउन बाँकी छ। मलाई जानकारी भएअनुसार मैले अहिले परानमा पनि अभिनय गर्दैछु गेस्ट एपिरेन्स। कलाकारितालाई मैले मारेको छैन र विभिन्न देश विदेशमा पनि म प्रोग्रामहरूमा गइरहने छु र थोरै थोरै प्रोग्राममा जान्छु म, धेरै त्यस्तो अब परिबन्ध त्यस्तै पर्छ। र त्यसका बावजुद तपाईँ हामीलाई अब अलिकति यो अप्ठ्यारो पनि छ, देशकाल परिस्थिति पत्रकारहरूलाई नै अप्ठ्यारो छ, कलाकारहरूलाई नै अप्ठ्यारो छ। कति पीडित कलाकारहरू छन्, कति पीडित पत्रकारहरू छन्। यहाँ राष्ट्रले चाहिँ नि न कलाकारलाई केही गर्यो न पत्रकारलाई केही गर्यो, आफै आफै बाजाबाजी भएर देश एकदम भयावह अवस्थामा गुज्रिरहेको छ। तीन टाउकेले देश खाइरहेको छन्। जतिसुकै गणतन्त्र आएर बोल्ने स्वतन्त्रता भए पनि छिसिक्कै बोल्यो भने लडेर थुनिदिन्छ। अहिले कस्तो गणतन्त्र हो, म तिन चक्क परिरहेको छु। हामीले त त्याग बलिदानले ल्याएको गणतन्त्र, तैपनि अहिले चाहिँ अचम्म भइरहेछ। यसलाई राम्रो एउटा बालेन जस्तो, हर्केश साम्पाङ जस्तो, हाम्रो हमालजी जस्तो, भनेको पश्चिमको हमालजी जस्तो,
गोपाल।
गोपाल।
गोपाल हमाल जस्तो एउटा निडर, एउटा यो राष्ट्रलाई चाहिँ नि राम्रोसँग अगाडि बढाउने क्याप्टेन हाम्रो देशमा कमी भएको अवस्था छ। यसमा बुढा नेताहरूलाई अब हामीले विश्राम दिनुपर्ने अवस्था छ। त्यसका बावजुद धेरै महिलाहरू पीडित भएका छन्। त्यही पीडितको अवस्थाको हामीले चाहिँ नि यो उजागर गर्न खोजेको हो। असल बुहारी तपाईँहरू सबैले हेरेर सल्लाह सुझाव गरिदिनु होला र समाचार सम्प्रेषण गरिदिनु होला। तपाईँहरूको एकै कलमले हुन्छ कि त्यो टाइप गर्दाखेरि यति ल दमन रुपाखेतीले ल्याएको यति चाहिँ ल यता हेरिदिनु नि त भनेर तपाईँले लेखिदिनु भने कति कल्याण। अब त्यो लेख्न हुन्न भने त हजुरहरूको के कुरा खै के भन्ने होइन। त्यही भएर सानो कलाकारले एउटा आह्वान गरेको छ, यसलाई तपाईँहरू सबैले मध्यनजर राखेर यहाँ बहिनी हाँसिरहनु भएको छ, तपाईँ जसरी हाँस्नु भएको छ त्यसै गरी लेखिदिनु राम्रो हुन्छ चाहिँ होस्।